दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रोग्रेसिभ पथमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म सरिता गेवाली। हामी यस कार्यक्रममा Ashtanga Ayurveda hospital and research सेन्टरले दिने स्वास्थ्य सेवा र प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेका सौन्दर्यसँग सम्बन्धित विभिन्न उत्पादनहरूको बारेमा जानकारी दिने गर्दछौं। दर्शकवृन्द, कार्यक्रममा स्वस्थ जीवन र सुन्दर जीवन गरी दुईवटा सेगमेन्ट रहनेछन्। स्वस्थ जीवन अन्तर्गत हामी Ashtanga Ayurveda hospital and research सेन्टरले बिरामीलाई दिने स्वास्थ्य सेवाको बारेमा जानकारी दिनेछौं भने सुन्दर जीवन सेगमेन्टमा हामी प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेका सौन्दर्य प्रोडक्टहरूको बारेमा चर्चा गर्नेछौं। आउनुहोस्, कार्यक्रमको सुरुवातमा नसा च्यापिने रोग र यसको आयुर्वेदिक उपचार पद्धतिको बारेमा चर्चा गरौं सेगमेन्ट स्वस्थ जीवनमा। नसा च्यापिने रोगको अनुभव तपाई मध्ये धेरैले गर्नुभएको छ होला। नसा च्यापिने समस्या भन्दा सामान्य लागे तापनि यसले धेरै बिरामीलाई समस्यामा पार्ने गरेको छ। कहिलेकाहीँ दुईजना व्यक्तिले एउटै प्रकारको काम गर्दा समेत यो समस्या एउटा व्यक्तिमा मात्रै देखा पर्न सक्छ। कसैको मेरुदण्ड अथवा हड्डी कमजोर छ भने पनि उसलाई यो समस्या देखिन सक्छ। त्यसैगरी गह्रौं काम गर्ने अथवा गह्रौं सामान उचाल्ने मानिसलाई पनि नसा च्यापिने समस्या देखिन सक्छ। घाँटीको नसा च्यापिएको हो भने हात सबै दुखेर झमझमाउने, पोल्ने, सिल्का हान्ने, लाटो हुने हुन्छ भने ढाडको नसा च्यापिएको अवस्थामा खुट्टाहरू पोल्ने, लाटो हुने, झमझम गर्ने हुन्छ। नसा च्यापिएको समस्या कसरी थाहा पाउने त? Ashtanga Ayurveda hospital and research सेन्टरका वरिष्ठ फिजियोथेरापिस्ट डाक्टर महेश भण्डारी।
नसा च्यापिएको रोग कस्तो रोग हो भने सबैभन्दा पहिला हामीले यो के कारणले हुन्छ हैन, यो भएपछि कस्तो कस्तो दुखाइहरू आइपुग्छ हाम्रो शरीरमा भन्ने कुरा जान्नुपर्दछ। नसा च्यापिएको भनेर थाहा पाउनको लागि हामीले सर्वप्रथम एउटा च्यापिने ठाउँ हुन्छ। अब तपाईँको ढाडमा हो कि घाँटीमा हो, घाँटीमा हो भने चाहिँ जनरली तपाईँको घाँटीमा पेन भएर तपाईँको हातसम्म झमझम हुने, पोल्ने, लाटो हुने हुन्छ भने खुट्टा ढाडमा भयो भने चाहिँ तपाईँको यसको खुट्टातिर यसले तपाईँहरूलाई असर पार्छ। यसले चाहिँ खुट्टाहरू पनि पोल्ने, झमझम हुने, लाटो हुने, यो ढाडमा चाहिँ भयो भने चाहिँ खुट्टाहरूमा चाहिँ यसले असर पार्छ। अब यसको चाहिँ तपाईँको कस्तो छ भने स्टेजहरू भन्नुपर्दाखेरि जनरली चारवटा स्टेजहरू हुन्छन् यसका। अब चारवटा स्टेजमा एउटा पहिलो स्टेजमा चाहिँ के हुन्छ भने तपाईँको डिजेनेरेसन भन्ने काम हुन्छ। डिजेनेरेसन भनेको खिन थाल्ने हुन्छ। अनि त्यसपछि गएर प्रोट्रुसन, एक्सट्रुसन, सिक्वेस्ट्रेसन, चारवटा स्टेज हुन्छन् यसका। प्रोट्रुसन भनेको हामीले स्टेज 2 भन्दा नि हुन्छ यसलाई। अलिकति यसबाट तपाईँको ढाडमा जुन हाम्रो यो मेरुदण्डमा एउटा भर्टिब्रल बडीमा बन्ने चिज हुन्छ, न्युक्लियस पल्पोजस र एनुलस फाइब्रोसिस। न्युक्लियस पल्पोजस अलिकति निस्किनु भनेको तपाईँको स्टेज 1 मा आइपुग्छ। त्यसपछि गएर त्योभन्दा अलिकति बढी निस्केर तपाईँको नसासम्म पुग्न लाग्यो भने चाहिँ त्यसलाई एक्सट्रुसन भन्छौँ। सिक्वेस्ट्रेसन भनेको चाहिँ तपाईँको अलमोस्ट त्यहाँबाट निस्केर तपाईँको स्पाइनल क्यानलभित्रै छिर्न जान्छ। त्यो कारणले गर्दाखेरि यसको चारवटा स्टेज हुन्छ। अब यो भनेको चाहिँ तपाईँको के कारणले गर्दाखेरि हुन्छ भनेर इटियोलोजीहरू भनेको यसका कति छन् भने अब नेपालको सन्दर्भमा चाहिँ तपाईँको विशेष गरी बुढाबुढीहरूमा अब हड्डी खिएर हुने हुन्छ। अनि त्यस्तै गरेर हामीले रोड ट्राफिक एक्सिडेन्ट भन्छौँ, RTA, road traffic एक्सिडेन्टहरू पऱ्यो भने नि अलिकति नसा च्यापिरहेको मान्छेहरू हामी भेट्छौँ। त्यस्तै गरी तपाईँको पोस्चुरल भन्छौँ। पोस्चुरलमा कोहीको हड्डीहरू नै बाङ्गो भइदियो भने स्कोलोसिस जस्तो केस छ, काइफोटिक छ, यसमा हामीले मेरुदण्ड नै बाङ्गो भएको पाउँछौँ। यस्तो कारणले गर्दाखेरि पनि नसा च्यापिने हुन्छ। अनि त्यसै गरी तपाईँको अर्को भनेको ट्रमेटिक भन्छौँ हामी। ट्रमेटिकमा चाहिँ के हुन्छ भने अब कुनै पनि सामानहरू उठाउँदाखेरि, जस्तै अब गह्रौँको सामानहरू उठाउँदाखेरि हामी ढाड सड्क्यो भन्छौँ, त्यो पनि पहिलो स्टेज हो। ढाड सड्किनु भनेको पछाडि नसा च्यापिन नै जाने हो। जस कारणहरू चाहिँ यस्तो सानसानो कुराहरूले गर्दाखेरि तपाईँहरूलाई भोलि पर्सि समस्या आउन सक्ने हुन्छ। त्यस कारणले गर्दाखेरि बेलैमा उपचार गर्दा राम्रो हुन्छ होला।
आधुनिक युगमा उपलब्ध सुविधाका कारण मानिसले हिँड्ने बानी बिस्तारै छाडिसकेका छन्। यसले हाम्रो शरीरमा आवश्यक रक्त प्रवाह हुन पाउँदैन र अक्सिजनको पनि कमी हुन जान्छ। कुर्चीमा बसेर काम गर्दा, टिभी हेर्दा वा लामो समय एकै स्थानमा बस्दा सम्पूर्ण शरीरको भार ढाडमा पर्न जान्छ। लामो समय एउटै स्थितिमा रहँदा रक्त सञ्चार कम हुने हुनाले शारीरिक प्रक्रियाका कारण शरीरमा विषाक्त रसायन जम्मा हुन्छ। यसले गर्दा मांसपेशी बिस्तारै कमजोर हुँदै जान्छ र तिनीहरूले काम गर्ने शक्ति पनि कमजोर हुँदै जान्छ। त्यसपछि ढाड दुख्ने समस्या देखा पर्दछ। असहज बसाई, बढी मोटोपन र अहिलेको व्यस्त जीवनशैलीमा कसरत अभाव ढाडको दुखाइको मुख्य कारण हुन्। यसकारण ढाड दुख्ने भनेको ढाडको मांसपेशीका तन्तुहरू कमजोर हुनु हो। यस्ता समस्या भएमा औषधिले दुखाइ कम गर्न केही मात्रामा सघाउ पुर्याउँछ, तर त्यसको दीर्घकालीन समाधान भने हुँदैन। यसको लागि फिजियोथेरापी नै आवश्यक पर्दछ। Ashtanga Ayurveda hospital and research सेन्टरले नशा सम्बन्धी समस्या लिएर आउने सम्पूर्ण बिरामीहरूलाई अवस्था हेरेर फिजियोथेरापीको माध्यमबाट उपचार सेवा दिँदै आएको छ। Ashtanga Ayurveda hospital and research सेन्टरका physiotherapist doctor Usha Rana.
ढाडको हेर्दाखेरि चाहिँ अब कुन साइडमा अगाडि पछाडि च्यापेको छ त्यो हेरेर हामीले एक्सर्साइजहरू गराउँछौँ। एक्सर्साइज पछि उहाँहरूलाई अब एक्सर्साइज गराइसकेपछि कतिको सुधार हुँदै गएको छ त्यो हेरेर होम एडभाइसहरू जस्तो घरमा के के गर्न हुन्छ, उहाँहरूले के के गर्नु हुँदैन त्यो हामीले सुझावहरू दिने गर्छौँ।
55-60 वर्षका मानिसहरूमा 90 देखि 95% ढाड दुख्ने समस्या हुन्छ। सामान्यतया उमेर बढ्दै जाँदा ढाडको हड्डी खिइन्छ। हड्डीको कार्यक्षमता बिस्तारै घट्दै जान्छ, जसको कारण पनि ढाड दुख्ने समस्या देखा पर्दछ। Ashtanga Ayurveda hospital and research सेन्टरमा पनि धेरैजसो नसा च्यापिएको समस्या लिएर बिरामीहरू आउने गर्दछन्। अस्पताल आउने बिरामीलाई उपचारसँगै उचित परामर्श पनि दिने गरिन्छ।
होम एडभाइसमा चाहिँ उहाँहरूले जस्तो डेली एक्टिभिटिज नै मोडिफाई गर्ने पर्ने हुन्छ, जस्तो बेलुका सुत्दादेखि बिहान उठ्दासम्म कसरी उठ्ने कसरी सुत्ने, जस्तो ओछ्यानहरूमा सुत्दाखेरि धेरै नरम खालको धेरै कडा खालकोमा सुत्नु भएन, ठिक्क खालको डसनाहरूमा सुत्ने। अनि बेल्टहरू जस्तो ढाडको स्पाइनको मुभमेन्ट डाइरेक्ट हुनु भएन, निहुरिँदा हिडडुल गर्दाखेरि सपोर्ट हुनु पर्यो, त्यसको लागि एलएस बेल्टहरू हामी प्रिस्क्राइब गर्छौँ। त्यो अनुसार हामीले एक्सर्साइजहरू गराउँछौँ। त्यसपछि उहाँहरूलाई नसा अगाडि पछाडि कता च्यापेको छ, जस्तो गर्दनको घाँटीको हेर्दाखेरि गर्दनकै हेर्दाखेरि गर्ने हो भने उहाँहरूलाई कुन साइडमा कसरी च्यापेको छ त्यो अनुसार एक्सर्साइज प्रिस्क्राइब गर्छौँ।
देशका विभिन्न ठाउँमा उपचार गर्दा पनि नसा च्यापिने समस्या निको नभएका बिरामीहरू Ashtanga Ayurveda hospital and research सेन्टरसँग परिचित भएका छन्। यहाँ आएपछि रोग निको हुन्छ भन्ने आशाले धेरै बिरामीहरू अष्टाङ्गमा आउने गर्दछन्।
अहिले अब पञ्चकर्म पनि गरिरहेछ, माथि थेरापी पनि फिजियो पनि गरिरहेछ। अनि अलिक अलिक कम भएको छ, जो अस्ति भन्दाखेरि जो 4%मा 2% कम भएको छ, 2% त दुखेकै छ। ठिकै छ, राम्रै छ होइन, अहिलेसम्म त राम्रै छ, राम्रै भइरहेछ। अहिले उठ्न पनि सक्छु होइन, अलि आफै उठ्न पनि सक्छु, यसो पक्रिँदै टोइलेट जानु पनि सक्छु। अस्ति त खुट्टा टेक्दा नि आँसु आउने, पसिना आउने त्यस्तो थियो, अहिले त त्यस्तो छैन, अहिले ठिक हुँदैछ। अब छिटै ठिक भए हुन्थ्यो भन्ने चाहिँ आशा छ।
उपत्यकाबाट मात्रै होइन, यहाँ देशका विभिन्न ठाउँबाट पनि उपचारका लागि बिरामीहरू आउने गर्दछन्। यस्ता बिरामीहरू अष्टाङ्गमा आइसकेपछि सन्तुष्ट भएर फर्किने गरेका छन्।
समस्या मलाई अब जिउमा यहाँनिर यस्तो ठाउँ हुँदैन, सुत्छु नि, सुतेपछि त यहाँ केही छैन, अब दह्रो चिज चाहिँ छैन। अब यो टाउको यस्तो लुलो भयो, दुखिराख्यो कि दुई तिनवटा हाम्रो अब नसा त थुप्रै हुन्छ नि हाम्रो, केही अब यतापट्टिको भाग त केही छैन, यता केही दुख्दैन, यतापट्टि ढल्केर सुते नि दुख्दैन, निन्द्रा कति लाग्छ कि फेरि दुखेपछि मान्छेलाई पेन भएपछि निन्द्रा लाग्दैन त्यस्तो भन्छ, निन्द्रा धेरै आउँछ। अनि अब यो चेक गरायो, एक्सरे गरायो, अलिकता दबाई खायो, अलिक दिन ठिक हुन्छ, नहुने पनि होइन। अष्टाङ्गमा चाहिँ अब कति नसा च्यापिएको सरल तरिकाले उपचार गराइन्छ भनेर देखाइरहेको हुन्छ। मान्छेलाई लास्टमा गएपछि धेरै पीडा हुन्छ नि, अनि आउँछ नि। अनि त्यही भएर एकचोटि यहाँ देखाइहेर्छु के रहेछ। दबाई त खाइरहेको छु, अहिले पनि मैले भिटामिनहरू दबाई खाइरहेको छु, देखाइरहेको छु। अहिले धेरै भएको चाहिँ यो एक हप्ता, ठ्याक्क एक हप्ता भयो, खाना नि मिठो नहुने, अनि सुतेपछि जिउमा एनर्जी नै छैन। अब कता अब यो भर्याङ उक्लिनु पर्यो नि, अब दुई तिन ठाउँमा यस्तो खुई खुई आउने जस्तो। मेन त यो खुट्टा घुँडाभन्दा उँधै गल्ने कि त्यो हिँड्ने नै नभएपछि त अनि भोलि नसा गएर कक्रक्क पर्छ कि मेरो आफ्नै मनले त्यस्तो भयो। अनि एकचोटि यहाँ देखाइहेर्छु।
Ashtanga Ayurveda hospital and research सेन्टरले पछिल्लो समयमा विज्ञान र प्रविधि अपनाएर बिरामीलाई उपचार सेवा दिन थालेपछि यहाँ बिरामीहरूको आकर्षण बढिरहेको छ। दर्शकवृन्द, स्वस्थ जीवन सेगमेन्ट अन्तर्गत नसा च्यापिएर हुने दुखाइमा Ashtanga Ayurveda hospital and research सेन्टरले दिने स्वास्थ्य सेवाको बारेमा चर्चा गर्यौं। अब भने सेगमेन्ट सुन्दर जीवन अन्तर्गत प्रोग्रेसिभ हर्बल इन्डस्ट्रीजले उत्पादन गरेको कपाल सुन्दर बनाउने हेयरगार्ड तेल र मेहेन्दीको बारेमा चर्चा गरौं।
बिना अपरेसन पाइल्स, फिस्टुला, फिसर तथा पत्थरीको उपचारको खोजीमा हुनुहुन्छ? आउनुहोस्, हामी पाइल्स, फिस्टुला, फिसर तथा पत्थरी जस्तो रोगहरूलाई बिना अपरेसन निको पारिदिन्छौँ। साथै पाइल्स र फिस्टुलाको क्षारसूत्र विधिबाट समेत उपचार गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सबैका लागि अष्टाङ्ग आयुर्वेद उपचार केन्द्र, कोटेश्वर, काठमाडौँ। फोन 014600475 9841602035।
रोज, चिउरी, निम, कागती या यो साधारण साबुनको प्रयोगले मुहारमा केही हुनेवाला छैन। अनुहारको चाया, पोतो, डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।
मानिसको व्यक्तित्व शरीरका अन्य भागमा झैं कपालमा पनि देखिन्छ। कपाल सुन्दरताको एउटा महत्वपूर्ण पाटो हो। जसरी मानिसलाई जिउनको लागि गाँस बास र कपासको आवश्यकता पर्दछ, त्यसरी नै कपाल बलियो, रेशमी र चाया रहित सफा मुलायम बनाइराख्नको लागि पोषण तत्त्वको आवश्यकता पर्दछ। कपालको उचित स्याहार र संरक्षण गर्न नसकेको खण्डमा कपाल टुक्रिने, हाँगा फाट्ने, चाया पर्ने मात्रै होइन, कपाल नै झर्न पनि सक्छ। कपालमा देखिने समस्याका मुख्य कारणहरूमध्ये बढ्दो वातावरण प्रदूषण, केमिकलयुक्त कस्मेटिकको प्रयोग प्रमुख कारण हुन्। कपाल टुक्रिने, हाँगा फाट्ने, चाया पर्ने, फुस्रो हुने, कपाल झर्ने समस्याहरूलाई निराकरण गरी झरेको कपाल उमारेर बाक्लो, रेशमी, चम्किलो, चाया रहित मुलायम कपालको लागि प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले हेयर गार्ड मेहेन्दी र हेयर गार्ड केश तेल बजारमा ल्याएको छ। यस हेयर गार्ड मेहेन्दी र केश तेलका बारेमा प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजका सञ्चालक हृदय नारायण चौधरी यसो भन्नुहुन्छ।
विगत केही समय अगाडिदेखि हाम्रो यो प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले विभिन्न खालको कस्मेटिक प्रोडक्ट्सहरू मार्केटमा ल्याउँदै आएको छ र त्यस सम्बन्धी हामीले विभिन्न अध्ययन र रिसर्च पश्चात मात्र हामीले बजारमा विभिन्न खालको प्रोडक्ट्सहरू ल्याउँछौँ। र अहिले हामीले कपाल सम्बन्धी विभिन्न खालको समस्याहरूको रिसर्च पश्चात हामीले कपालको लागि हर्बल हाम्रो आफ्नै एउटा प्रोग्रेसिभको ब्रान्ड छ, हेयरगार्ड भन्ने ब्रान्ड, जुन ब्रान्डमा हामीले हर्बल साबुन, स्याम्पू, त्यसै गरिकन तपाईँको मेहेन्दी र केश तेल हामीले बजारमा ल्याएको छौँ। र हाम्रो यो विशेष गरेर यो स्याम्पू, मेहेन्दी र केश तेल चाहिँ हामीले ल्याउनुको एउटा अर्थ छ। किनभनेदेखि हामी कन्ज्युमर भएर मार्केटमा जाँदै गर्दा हामीले स्याम्पू मात्र प्रयोग गर्दैनौँ, हामीले केश तेल मात्र पनि प्रयोग गर्दैनौँ, हामीले मेहेन्दी मात्र पनि प्रयोग गर्दैनौँ। त्यसैले हामीले यी तिनटै वस्तुहरू हामीले युज गरिराखेका हुन्छौँ। भनेपछि हामीले अब कस्तो भन्दाखेरि हामीले एक किसिमको स्याम्पू युज गरिराख्दा पनि हामीले विभिन्न खालको केमिकलयुक्त तेल युज गर्यो भनेदेखि हाम्रो कपाललाई सुट हुँदैन। त्यसै गरिकन हामीले एक किसिमको हर्बल तेल अथवा कुनै किसिम खालको हामीले तेल युज गर्दै गर्दा अर्को किसिमको हामीले केमिकलयुक्त के अरे मेहेन्दी युज गर्दै गर्दा पनि हाम्रो कपालमा सुट हुँदैन। त्यसैले हामीले ग्राहकको माग अनुसार हाम्रो नेपालमै पाउने हर्बल जडीबुटीबाट उत्पादन भएको स्याम्पू, तेल र मेहेन्दी हामीले मार्केटमा ल्याएका छौँ। र आम दर्शकलाई मैले के भन्न चाहन्छु भने हाम्रो यो विशुद्ध हर्बल जडीबुटीबाट बनेको हुँदा तपाईँलाई कुनै किसिमको त्यस्तो असर गर्दैन र कपालमा अथवा टाउकोमा हुने विभिन्न खालको समस्या हुन्छ, जस्तो चिलाउने, झर्ने, चाया पर्ने, अनि त्यसै गरी कपाल रुखो हुने, हाँगा फाट्ने समस्याहरू हुन्छ। ती समस्याहरूलाई हाम्रो यो स्याम्पू, तेल र मेहेन्दीले हल गर्छ। र तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भनेदेखि हाम्रो केश तेल र मेहेन्दीको घटक द्रव्य उस्ता उस्तै छन्। मेहेन्दीमा एक खालको हाम्रो डस्ट छ, धुलाहरू छन् भनेदेखि केश तेलमा चाहिँ त्यही वस्तुहरूको तेल छ। हामीले मेहेन्दीमा विभिन्न खालको जडीबुटीहरू मिसाएको छौँ र त्यसै गरी हामीले केश तेलमा नि त्यही जडीबुटीहरू मिसाएको छौँ। केश तेलमा तेल छ भनेदेखि मेहेन्दीमा एक किसिमको हाम्रो डस्ट भन्नाले धुलो छ र मेहेन्दीमा हामीले मेहेन्दी मात्र नभइकन मेहेन्दी, निम, अमला, सिकाकाई, जपा, भृङ्गराज लगायतका जडीबुटी हालेका छौँ भने यता केश तेलमा नै हामीले त्यस्तै खालका जडीबुटीहरू हामीले मिसाएर तयार पारेका छौँ। र यो हामीले मेहेन्दीमा कुनै खालको त्यस्तो केमिकल हालेको छैन र केश तेलमा नै हामीले त्यस्तो खालको कुनै केमिकल छैन। तपाईँले यी वस्तु युज गर्दा गर्दा तपाईँको कपालको जुन झर्ने, टुक्रिने, हाँगा फाट्ने, फुल्ने समस्याहरू छ, त्यो समस्यालाई एकदमै हल गर्छ र हाम्रो झरेको कपाललाई नै बाक्लो बनाउने काम गर्छ।
कपाललाई सुन्दर र मुलायम बनाउने चाहना सबैको भए पनि विशेष स्याहार र सम्भारको अभावमा त्यो सम्भव भइरहेको छैन। तर थोरै मात्रै सावधानी अपनाउने हो भने कपालको स्याहार गर्न त्यति कठिन छैन। त्यसको लागि तपाईसँग छ प्रोग्रेसिभ हर्बलले उत्पादन गरेको हेयरगार्ड तेल र हेयरगार्ड मेहेन्दी, जसको नियमित प्रयोगले सजिलै कपालको सौन्दर्यता बढाउँछ र कपालमा देखिने विभिन्न प्रकारका समस्याको अन्त्य गर्दछ। यसै भन्दै हुनुहुन्छ ब्युटिसियन रोशनी गुरुङ।
अहिले बजारमा धेरै किसिमको प्रडक्टहरू आइरहेको छ, जुन प्रडक्टहरू मध्येमा मैले चाहिँ तपाईँलाई अहिले हेयर गार्ड भन्ने एउटा हर्बल मेहन्दीको बारेमा थोरै जानकारी दिन गइरहेको छु। यो मेहन्दी चाहिँ अहिले बजारमा हालसालै आएको छ, जुन मेहन्दीमा चाहिँ हामीले अहिले हेयरमा युज गर्नको लागि धेरै किसिमका मेहन्दीहरू मध्येमा हामीले यो मेहन्दी धेरै युज गर्नको लागि उपयुक्त छ। हामीले हेर्न सकिन्छ यो चाहिँ हेयर गार्ड छ। यो चाहिँ नेचुरल तपाईँको प्रडक्ट हुनाले यसमा चाहिँ कुनै साइड इफेक्ट छैन, जसले चाहिँ हामी चाहिँ कतिपय मानिसहरूले चाहिँ एलर्जी हुन्छ, साइड इफेक्ट हुन्छ भन्ने हामीले कलरहरू प्रयोग नगर्ने गरेको हुन्छ, जसले गर्दा हाम्रो कपालहरू ड्राई हुने, साइनिङ लस्ट हुने गर्छ। त्यसैले हामीले अहिले यो हेयर गार्ड हर्बल मेहन्दी चाहिँ युज गर्न सकिन्छ। यसले चाहिँ तपाईँको कपालमा साइनिङ एन्ड कन्डिसनर दिन सकिन्छ, जसले गर्दा चाहिँ तपाईँको कपाल नेचुरल देख्नको साथै हजुरको कपालमा भएको चायाहरू, हजुरको कपालको ड्राइनेसहरू जाने गर्दछ। त्यसैले म भन्छु कि अहिले बजारमा आइरहेको विभिन्न किसिमको मेहन्दीहरूमध्ये यो चाहिँ हेयर गार्ड भन्ने मेहन्दी हजुरले युज गर्दा धेरै उपयुक्त हुन्छ।
कपालमा चाया पर्नु, कपाल झर्नु, टुक्रिनु सामान्यतया कपालमा देखिने समस्या हुन्। यी समस्याले तपाईलाई धेरै ठाउँमा लज्जित पनि बनाएको हुन सक्छ। कपाल नराम्रो हुँदा मानिसको व्यक्तित्वमा समेत नराम्रो प्रभाव पर्न गएको हुन्छ। मानिस जति नै स्वच्छ तथा सुन्दर भएर हिँडेको नै किन नहोस्, तर उसको कपाल आकर्षक, मुलायम, चम्किलो र बलियो छैन भने उसलाई कुरूप देखाइरहेको हुन्छ। विशेष गरी छाला स्वस्थ नभएका कारण हाम्रो कपालमा समस्या उत्पन्न हुन्छ।
प्रोग्रेसिभ हेयरगार्ड मेहेन्दी र हेयरगार्ड केश तेलमा छाला सफा पार्ने, आकर्षक र मुलायम बनाउने विभिन्न जडीबुटीको प्रयोग गरिएकाले यसले धेरै प्रयोगकर्ताको मन जितेको छ।
नमस्कार, मेरो नाम अम्बिका चौलागाई हो। म चाहिँ एकजना स्टुडेन्ट हुँ। यो हेयर गार्ड मेहन्दी चाहिँ एकदमै राम्रो छ। मेरो पनि कपालमा चायाहरू पर्ने, कपाल झर्ने यस्तो भएको थियो। मैले यो हेयर गार्ड चाहिँ डेली युज गर्न थालेँ। यसले एकदमै कपाललाई मुलायम बनाउनुको साथै कपाल झर्नबाट जोगायो। मेरो चाहिँ यसरी कपाल झर्नबाट यसरी समस्या सहजै सहज भएको थियो, सजिलै सहज भएको थियो। हजुरहरूले पनि यसलाई डेली युजमा ल्याउनु होला र यसले एकदमै कपाललाई राम्रो गराउँछ।
नमस्ते, म सरिता दुलाल। म चाहिँ एक गृहिणी हुँ। मैले यो हेयर गार्ड मेहन्दी सधैँ युज गर्छु। प्राय यो मेहन्दीबाट चाहिँ मलाई अहिलेसम्म एकदमै राम्रो भएको छ। जस्तो चाया चिलाउने, कपाल झर्ने समस्याबाट चाहिँ म मुक्त भएको छु। सबैजनालाई यही मेहन्दी प्रयोग गर्ने सल्लाह दिन्छु।
प्रयोगकर्ताहरूको यी भनाइले नै आफै प्रश्न पार्छ, प्रोग्रेसिभ हेयरगार्ड मेहेन्दी र हेयरगार्ड केश तेलले कपाललाई विभिन्न प्रकारका समस्याबाट छुटकारा दिन्छ र कपाललाई सुरक्षा प्रदान गर्दछ। केमिकल युक्त तेल र मेहेन्दीको प्रयोगबाट विभिन्न प्रकारका समस्या झेलिरहेकाहरूका लागि यो केश तेल र हेयरगार्ड मेहेन्दी उत्तम विकल्प भएको छ। हुन त बजारमा थुप्रै प्रकारका मेहेन्दीहरू छन्, तर यसैमा नै प्रयोगकर्ताहरूको आकर्षण देखिनुको मुख्य कारणबारे सञ्चालक चौधरी यसो भन्नुहुन्छ।
आम दर्शकलाई के भन्न चाहन्छु भनेदेखि तपाईँले यदि प्रोग्रेसिभ ब्रान्डको हेयरगार्ड स्याम्पू, मेहन्दी र तेल युज गर्नुभयो भने बेस्ट रिजल्ट दिन्छ। तपाईँले यो कि त तपाईँले प्रयोग गर्दै नगर्नुहोस्, स्याम्पू मात्र प्रयोग गर्नुहोस्, अरू ब्रान्ड्सको तपाईँले तेल युज नगर्नुहोस्। हाम्रो ब्रान्डको स्याम्पू युज गर्नुभयो भने तपाईँले अरू ब्रान्ड्सको मेहन्दी युज नगर्नुहोस्, हाम्रो ब्रान्डको स्याम्पू मात्र युज गर्नुभयो भने, र हाम्रो ब्रान्डको तपाईँले मेहन्दी मात्र युज गर्नुभयो, अरू ब्रान्डको तेल र तपाईँले स्याम्पू युज नगरिदिनुहोस्, हामी त्यो भन्न चाहन्छौँ। यदि तपाईँले तेल, स्याम्पू र मेहन्दी नै युज गर्नुहुन्छ भनेदेखि तपाईँले हाम्रै ब्रान्डको ती तिनटै वस्तुहरू प्रयोगमा ल्याउनु भयो भने तपाईँको जुन कपालको जुन समस्या छ 100% यसले रिजल्ट दिन्छ।
तपाई पनि कपाल फुल्ने, कपाल टुक्रिने, कपाल झर्ने, चाया आउने जस्ता समस्या हटाई चम्किलो कपाल चाहनुहुन्छ भने प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेको हेयरगार्ड मेहेन्दी र हेयरगार्ड केश तेलको प्रयोग तपाईको लागि पनि उत्तम विकल्प हुन सक्छ। यो बजारमा पाइने अरू उत्पादन जस्तो महँगो छैन र यसले कुनै साइड इफेक्ट पनि गर्दैन। दर्शकवृन्द, यसका साथै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौं। आजको कार्यक्रममा हामी आयुर्वेदिक पद्धतिबाट नसा च्यापिएको रोगको उपचार र केशको सुन्दरताको लागि प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले बजारमा ल्याएको हेयरगार्ड मेहेन्दी र हेयरगार्ड केश तेलको बारेमा चर्चा गर्यौं।
बिना अपरेसन पाइल्स, फिस्टुला, फिसर तथा पत्थरीको उपचारको खोजीमा हुनुहुन्छ? आउनुहोस्, हामी पाइल्स, फिस्टुला, फिसर तथा पत्थरी जस्तो रोगहरूलाई बिना अपरेसन निको पारिदिन्छौँ। साथै पाइल्स र फिस्टुलाको क्षारसूत्र विधिबाट समेत उपचार गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सबैका लागि अष्टाङ्ग आयुर्वेद उपचार केन्द्र, कोटेश्वर, काठमाडौँ। फोन 014600475 9841602035।
रोज, चिउरी, निम, कागती या यो साधारण साबुनको प्रयोगले मुहारमा केही हुनेवाला छैन। अनुहारको चाया, पोतो, डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।
तपाई पनि यी सेवाहरू लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। यसका साथै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि फेरि अर्को विषय र प्रसंग सहित तपाई अनि हाम्रो भेट यसै समयमा हुने नै छ। आजलाई कार्यक्रमबाट सम्पूर्ण सहकर्मीहरू सहित म सरिता गेवाली पनि बिदा हुन्छु। नमस्कार।